मैले आजभन्दा केही हप्ता अगाडि तपाईँलाई चारवटा अको बारेमा बताएको थिएँ, याद छ? के भनेको थिएँ मैले? चारवटा अ याद छ कि छैन? हजुर, चारवटा अ जुनलाई चाहिँ हामी पछ्याउनुपर्छ, हामीले बुझिराख्नुपर्छ, त्यसअनुसार हिँड्नुपर्छ भनेर मैले तपाईँलाई यहाँ बताएको थिएँ। चारवटा अ बिर्सिनुभयो? एउटा विश्वासीले प्रभु यीशुलाई विश्वास गरिसकेपछि बुझ्नुपर्ने चारवटा अ के हो थियो भने, पहिलो अ चाहिँ अनुग्रह, होइन र? प्रभु यीशुको अनुग्रहले आज हामी यहाँ छौँ। आमेन। उहाँको सुरक्षा, उहाँको सम्वर्धन, उहाँको संरक्षण, उहाँको उद्धार हामीप्रति प्रशस्त छ। दोस्रो अ चाहिँ के थियो भने, दोस्रो अ आज्ञाकारिता। एउटा विश्वासी, प्रभु यीशुलाई विश्वास गर्ने विश्वासी, प्रभुलाई विश्वास गर्ने प्रभुको छोराछोरी आज्ञाकारिता भएन भने प्रभुदेखि धेरै टाढा हुन्छ। जब प्रभुदेखि टाढा हुन्छ, दियावलले आक्रमण गर्छ, शैतानले आक्रमण गर्छ अनि हामीलाई प्रभुदेखि धेरै अझै टाढा बनाएर हामीलाई नाश गर्नतिर लाग्छ। त्यस कारणले गर्दा दोस्रो अ थियो आज्ञाकारिता। आज्ञाकारितामा जीवन जिउनुपर्छ। तेस्रो अ के थियो भने आराधना। हामीले हाम्रो हृदयदेखि नै प्रभुलाई जिउँदो बलिदानको रूपमा, उहाँको उपासनाको रूपमा, उहाँको उपासनाको लागि जिउँदो बलिको रूपमा उहाँलाई हामी चढाउनुपर्छ अथवा आराधना गर्नुपर्छ, होइन? आराधना भनेको जीवन बलिदान गर्नु हो, उहाँप्रति समर्पित गर्नु हो, होइन? त्यो अनि त्यसरी हामीले आराधना थुप्रै कुराहरू मैले बताएको थिएँ। अनि चौथो अ के थियो भने आशा। आजभोलि विश्वासी त निराशै निराशा हुन थाल्यो। निराशाको जीवन होइन नि, हाम्रो त आशावान जीवन हो। प्रभु यीशुले हामीलाई कत्रो आशा दिनुभएको छ, अनन्त जीवन, स्वर्गीय राज्यको घर, प्रशस्तताको जीवन, होइन? धन मान इज्जत पनि उहाँसँगै छ। यी सबै कुराको आशा उहाँले हामीलाई दिनुभएको छ, तर हामी निराशमा डुब्छौँ। त्यस कारणले गर्दा यी चारवटा एउटा विश्वासीले बुझ्नुपर्ने, पछ्याउनु पर्ने चारवटा अनुग्रह, होइन? दोस्रो के? आज्ञाकारिता, तेस्रो आराधना, चौथो आशा। अब त्यो त हो पछ्याउनु पर्ने अ, होइन? त्यसअनुसार जीवन जिउने अ थियो। अब चारवटा अर्को अ बताउँदैछु मैले तपाईँलाई, जो हामीले इन्कार गर्नुपर्छ, त्याग्नुपर्छ। एउटा साँचो रूपमा हामी विश्वासी हो। अर्को चारवटा अ बडो खतरनाक छ, त्यसले हामीलाई प्रभुदेखि धेरै टाढा बनाइदिन्छ। त्यो चारवटा अ बुझ्नुपर्ने चारवटा अ चाहिँ के हो भने, जसलाई हामीले घृणा गर्नु अथवा आफ्नो जीवनबाट हटाउनुपर्छ, त्यो अ चाहिँ हो पहिलो अ अहङ्कार। यो क्रिस्चियन जीवनमा सुहाउने कुरा होइन अहङ्कार, घमण्ड, ईर्ष्या, डाह, क्रोध, होइन? अहङ्कार। यो अहङ्कारलाई चाहिँ हामीले के गर्नु पर्यो? तिरस्कार गर्नु पर्यो। हामी ख्रिस्टको मानिसहरू भएको कारणले गर्दा। दोस्रो अविश्वास। हामी छिट्टै विश्वास गर्न सक्दैनौँ। नाम त विश्वासी हो, काम चाहिँ अविश्वासी, काम चाहिँ अविश्वासी टाइपको गर्छौँ हामी। तेस्रो अ चाहिँ अधर्म। धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्छ, होइन र? त्यो राष्ट्रलाई उचाल्नुभन्दा पहिला आफ्नो जीवन उचाल्छ, आफ्नो जीवनमा प्रगति हुन्छ, परिवारमा प्रगति हुन्छ धार्मिकताको बाटोमा हिँड्दा। तर अधार्मिकतातिर हिँड्दाखेरि के हुन्छ? नाश हुन्छ, मान्छे पतन हुन्छ। त्यस कारणले गर्दा तेस्रो अ, इन्कार गर्नुपर्ने तेस्रो अ चाहिँ अधर्म। अधर्मलाई हामीले इन्कार गर्नुपर्छ। अनि चौथो अ जसलाई हामीले घृणा गर्नुपर्छ अथवा जीवनबाट हटाउनुपर्छ, त्यो चौथो अ चाहिँ अविश्वास, ए सरी, अवज्ञा। अवज्ञा। पहिला आज्ञाकारिता थियो, होइन, पछ्याउनु पर्ने, अहिले चाहिँ अवज्ञा। हामी धेरैचोटि अवज्ञा गरिरहेका हुन्छौँ, परमेश्वरको वचनलाई नजरअन्दाज गर्छौँ, ए भइ त हल्ला भन्छौँ। परमेश्वरको वचनलाई अवज्ञा गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन, त्यसले हामीलाई क्षति पुर्याउँछ प्रियहरू। परमेश्वरको आज्ञालाई अवज्ञा गर्नु हुँदैन, त्यसले हामीलाई जोखिम पुर्याउँछ प्रियहरू। किनकि जब हाम्रो जीवनमा अवज्ञाहरू आउँछन् तब हामी परमेश्वरदेखि टाढा हुन्छौँ, भौतिक रूपमा पनि टाढा हुन्छौँ, आत्मिक रूपमा पनि टाढा हुन्छौँ। त्यसपछि के हुन्छ? शैतानले के गर्छ? हामीलाई आक्रमण गर्छ। यो चारवटाबाट हामी जोगिनुपर्छ। यो आत्मिकी खतरापन हो प्रियहरू, आत्मिकी खतरापन यही नै हो। यसले हामीलाई आत्मिकी रूपमा धरापमा पार्छ। जब आत्मिकी रूपमा धरापमा पार्छ, शरीर आफै नाश भएर जान्छ। त्यसले गर्दा हामीले ख्याल गर्नुपर्ने कुरा हो। बाइबलले एउटा बडो मजाको कुराहरू बताएको छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पद पढ्नु त सबैजना मिलेर। बाइबल छ भने पल्टाउनु होला है त। के लेखेको छ त्यहाँ हेर्नुहोस् त।
सचेत रह, जागा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंहझैँ खोजिरहन्छ।
अब बर्बाद भयो यहाँ। के बर्बाद हो भने हामी त बाँच्नको लागि प्रभुलाई विश्वास गरेको, जिउनको लागि प्रभुलाई विश्वास गरेको, अनन्त जीवन प्राप्त गर्नको लागि विश्वास गरेको होइन र भन्नुहोस् त। यहाँ के भन्छ बाइबलले? के भन्छ भने सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ, खोजी हिँड्छ। अब खोजी हिँड्छ, के खोज्ने हो? तपाईँलाई मलाई त देखेकै छ होइन र? कसरी खान्छ शैतानले? हाउ हाउ गर्दै आयो भने त भागा भाग हुन्छ होइन र? उसले भेटाउन सक्ला नसक्ला, तर हामी उसको आवाजै सुनेर टाढा भाग्छौँ। गर्जने सिंह चाहिँ आउँछ अरे। के बाइबल झुट हो त? बाइबल झुट हो? बाइबलले ठगेको हो? परमेश्वरको वचनले ठगेको हो त हामीलाई? पक्कै होइन। प्रभु सत्य हुनुहुन्छ। खोजेर हिँड्छ। हेर्नुहोस्, जब जब तपाईँ र म प्रभुदेखि टाढा हुन्छौँ, यी चारवटा कुराहरू हाम्रो जीवनमा आउँछ, शैतानले हामीलाई कपलक्कै खाइदिन्छ। यही हो उसले खोजेको। तपाईँको जीवनमा अहङ्कार खोजेको, तपाईँको जीवनमा अविश्वास खोजेको, तपाईँको जीवनमा अधर्म खोजेको, तपाईँको जीवनमा अवज्ञा खोजेको, अनि उसले कपलक्क पारिदिन्छ, खाइदिन्छ। शैतानको जालोमा यी काम गर्ने मान्छेहरू, यसलाई पछ्याउने मान्छेहरू, अहङ्कार गर्ने मान्छेहरू, अविश्वास गर्ने मान्छेहरू, अधर्म गर्ने मान्छेहरू, अवज्ञा गर्ने मान्छे, यी परमेश्वरको छोराछोरी होइन प्रियहरू, होइन। ध्यान दिनुहोस्, यस्तो मान्छे प्रभुको छोराछोरी भनेर हुँदैन। बाइबलले के भन्छ? प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, जसले पिताको इच्छालाई पालन गर्छ। आमेन भन्नुहोस् त, आमेन। पिताको इच्छालाई पालन गर्ने मान्छेहरू परमेश्वरको छोराछोरी हो प्रियहरू, जसले पिताको इच्छा अथवा परमेश्वर पिताको इच्छालाई पालन गर्छ। मैले अघि भने आज्ञाकारिता हुनुपर्छ। प्रभुको छत्र छायामा रहनको लागि, प्रभुको अनुग्रहमा रहनको लागि त आज्ञाकारी जीवन जिउनु पर्यो, जिउनु पर्यो। यहाँनिर के भन्छ? तपाईँको जीवनमा नसोचेरै अहङ्कार आउँछ कि नसोचेरै घमण्ड आउँछ। तपाईँको बोलीबाट, तपाईँको विचारबाट, तपाईँको सोचबाट, अरूप्रतिको हेर्ने तपाईँको दृष्टिकोणको कारण तपाईँको जीवनमा अहङ्कार आइरहेको छ, घमण्ड आउँछ, तपाईँलाई थाहै हुँदैन। अनि शैतानले त्यही खोज्छ प्रियहरू। शैतानले त के गर्नु छ थाहा छ? दुईटा काम उसले गर्छ तपाईँको जीवनमा। पहिलो, परमेश्वरदेखि अलग बनाइदिन्छ। दोस्रो, उसले नाशवानतिर लैजान्छ, नाशतिर लैजान्छ। बाइबलले के भन्छ? चोर त चोर्नु र मार्नु र नाश गरौँ भन्ने हेतुले आउँछ, म त तिमीले जीवन पाऊ, त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएको, यीशुले भन्नुभएको हो। तर दियाबलसले के गर्छ?
दियाबलस अदनको बगैँचामा गएर, ए परमेश्वरले झुट बोल्नु भएको छ, खाऊ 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 खाऊ, खायो भने राम्रो हुन्छ, मिठो छ फल। उसले खाएरै हो तल झरेको प्रियहरू, खाएरै हो। मत्तीको पुस्तक भन्छ, धन्य नम्र हुनेहरू, किनभने तिमीले पृथ्वीलाई अधिकार गर्नेछौ। अहङ्कारी र घमण्डीहरू जमिनमा फालिनेछ। तपाईँ र मेरो स्वभाव अहङ्कारी र घमण्डी स्वभाव हुनु हुँदैन, हुनु हुँदैन। हामी जति सक्छौँ नम्र स्वभाव हुनुपर्छ। हामीमा हट छ के, एकदमै हट छ हामीमा, अहङ्कार छ, घमण्ड छ। प्रियहरू, यो घमण्ड अहङ्कार चाहिँ तपाईँ आफैबाट आएको होइन। यो कुरा ख्याल गर्नुहोस्, किनकि तपाईँ त परमेश्वरको स्वरूपमा बनाइएको मानिस हो।
आमेन।
परमेश्वरको स्वरूपमा बनाएको मानिस छोराछोरी चाहिँ अहङ्कार र घमण्ड हुँदैन। यो कहाँबाट आउँछ थाहा छ? यो दियाबलसबाट आउँछ, शैतानबाट आउँछ। शैतानले तपाईँको हृदयमा रोपिदिएको हुन्छ, हामीलाई थाहै हुँदैन। अनि हामीलाई अहङ्कार आउँछ। हाम्रो बोली यसो कल्पना गर्नुहोस् त, कहिले राम्रो प्रकारले बोल्ने कोसिस गर्छौँ हामी कि सधैँ अरूलाई दबाएरै बोल्ने कोसिस गर्छौँ? त्योभन्दा म ठुलो, मैले बिहान मिर्चाइमा एउटा उदाहरण दिएको थिएँ, तपाईँले युट्युबमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। एकजना हाम्रो मण्डलीको बहिनीको विषयमा, विश्वास गरेको वर्षौँ भइसक्यो, कस्तो कस्तो रोगबाट निको भएको मान्छे, प्रभुले त्यति ठुलो रोगबाट बचाउनु भएको छ, चङ्गाइ गर्नुभएको छ। एउटा सानो डारो पुण्यको लागि झगडा गरेर नाना थरीका कुरा गरेर मिलाउन जाँदा पनि उल्टो घमण्डले फुलेर चर्चै नआउने भयो। यो अहङ्कार होइन? यो प्रभुको छोराछोरीमा हुन्छ यस्तो गुण? परमेश्वरको छोराछोरीमा यस्तो खालको गुण हुन्छ? हाम्रो मण्डलीमा एउटा अर्को घटना मैले देखेँ। फलानु जान्छ भने म जाँदैन चर्च भन्ने मान्छे देखेँ मैले। मैले कुन दिन भेट्नुपर्ने, अब भेट्न पर्ने भएको छ। यो परमेश्वरबाट आएको होइन प्रियहरू, यो दियाबलसबाट आएको, शैतानबाट आएको। यही नै हो बिउ उसले रोप्ने, यही नै हो उसको बिउ नै यही हो। तपाईँ र म त परमेश्वरको छोराछोरी पो त, परमेश्वरको अनुयायी हो। अहङ्कार र घमण्डीहरूको जीवनमा परमेश्वर कहिल्यै बस्नुहुन्न। बिस्तारै बिस्तारै त्यो परमेश्वरदेखि टाढा हुन्छ र शैतानले एक दिन शिकार बनाइदिन्छ। अनि त्यतिखेर हामीलाई चेत आउँछ, धेरै समय गइसकेको हुन्छ प्रियहरू। याद गर्नुहोस्, याद गर्नुहोस्, किनकि तपाईँ र मलाई त परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ।
आमेन।
उहाँको स्वरूपमा बनेको मानिसहरू, उहाँको स्वरूपमा बनेको छोराछोरीहरू त उहाँको आज्ञाकारी, उहाँमा नम्रता, उहाँमा संयमी हुनुपर्छ। यसको मतलब यो होइन कि नम्रता हुनुपर्छ भन्दैमा गलत कुरालाई स्वीकार्ने, त्यो पनि होइन, त्यो पनि नठान्नुहोस्। तपाईँ नम्र हुनुपर्छ भनेर खराब कुरालाई तपाईँले अँगाल्नुहुन्छ भने त्यो पनि गलत हो। खराब कुरालाई इन्कार गरेर नम्र हुनुहोस्। प्रभु येशू ख्रीष्टको जीवनी कति गम्भीर छ, कति आशिषमय छ, हैन? एक दिन हिँड्दै जाँदाखेरि प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूले मलाई के सोच्छौ, के सम्झेका छौ, अथवा कसरी तिमीहरूले मलाई मेरो बारेमा सोचिरहेका छौ, म को हो? पत्रुसले भन्छन्, तपाईँ त परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ, स्याबास, तिमीले ठिकै भन्यौ, म परमेश्वरबाट पठाइएको। एकछिन पछि के भन्छ येशूले भन्नुहुन्छ, मानिसको पुत्र यो पृथ्वीमा आउनु, मर्नु, गाडिनु र तेस्रो दिनमा बौरी उठ्नु आवश्यक छ। होइन होइन, कहाँ हुन्छ त्यस्तो, तपाईँ मर्नु हुँदैन, तपाईँ हामीसँग सधैँ हुनुपर्छ। येशूले के भन्नुहुन्छ? भाग शैतान, दूर हो। पत्रुसलाई एकछिन रिस उठ्यो, पत्रुसलाई एकछिन रिस उठ्यो होला, मैले यस्तो कुरा गर्नु बित्तिकै यो शैतान भन्ने शब्द पनि प्रयोग गर्नुभयो प्रभुले, हैन?
कोही भाइ बहिनीलाई यस्तै भनिदिउँ त पास्टरले, मैले पास्टर भएको नाताले भोलिबाट चर्च के मेरो थुत्नो पनि देख्नुहुन्न तपाईँहरूले। ए पास्टरले मलाई यस्तो भन्यो भन्नु पनि हुँदैन। त्यतिखेरको कन्टेक्स्ट, त्यतिखेरको अवस्था छुट्टै थियो। त्यतिखेर दियाबलसले पत्रुसलाई आक्रमण गर्यो भन्ने कुरा प्रभुलाई थाहा भयो। अनि प्रभुले पत्रुसलाई होइन, पत्रुसभित्र बोल्ने जुन शब्दहरू ल्याइदिएको थियो शैतानले, त्यसलाई पाप गर्नुभएको। त्यही चेलालाई माया गर्नुभएको छ प्रभु येशूले, होइन र? यहूदा इस्करियोतीलाई हेर्नुहोस् त, कति माया गरेर यहूदा इस्करियोतीलाई प्रभुले कोषाध्यक्ष बनाइदिनु भयो, कोषको जिम्मा दिनुभयो। त्यही यहूदा इस्करियोतीले पछि गएर येशूलाई फेरि के गर्छ? इन्कार गर्छ, चुम्बन गर्छ। हेर्नुहोस् है विश्वासी दाजुभाइ दिदीबहिनीहरू, बाहिर बाहिर चुम्बन गरे जस्तो गर्ने, भित्रभित्र चाहिँ जरा काट्ने काम कहिले पनि नगर्नु। यो शैतानको स्वभाव हो। बुझ्नुभयो? अहङ्कारभित्र लुकेको एउटा त्यो पनि हो। बाहिर चाहिँ आहा तपाईँ कति राम्रो, कति राम्रो, के अरे एकदमै यस्तो उस्तो भनेर मसक्का लगाएर मजासँग लौनी घसेर उसलाई फुर्र बनाइदियो, तर एकछिन पछि गएर उसैको जरा काटिरहेको छ, कुरा काटिरहेको छ। एउटा प्रभुको छोराछोरीले त्यस्तो काम गर्नु हुँदैन। यहूदा इस्करियोतीले हो उहाँ नै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट भनेर मुहाई खाइदियो। तर उता के भनिरहेको छ थाहा छ? मैले जसलाई मुहाई खान्छु त्यही नै हो येशू, त्यसलाई समात्नु भनेर उता भनिरहेको थियो। आखिर त्यो 30 टुक्रा चाँदी के भयो त? प्रयोग गर्न पायो उसले? पाएन। आफूले आत्महत्या गरिदिनु भयो। दियाबलसले हामीलाई फसाउने थुप्रै जालहरू छ, खोज्छ हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो व्यवहारमा खोज्छ अनि भेटाउँछ अनि काङ्ग्राङ र गुङ्ग्र खाइदिन्छ। प्रियहरू, परमेश्वरले त्यो चाहनुहुन्न। तपाईँ र म सुरक्षित भएको, तपाईँ र म परमेश्वरभित्र लुकेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। उहाँको पखेटा मुनि लुकेको चाहनुहुन्छ, उहाँको छत्र छाया मुनि उहाँले हामीलाई लुकाउन चाहनुहुन्छ। हामी उहाँको नजिक आउनुपर्छ। त्यसकारण अहङ्कार राम्रो कुरा होइन, बिल्कुल राम्रो कुरा होइन। यसलाई हामीले विचार गर्नुपर्छ। हेर्नुहोस् न, हितोपदेशको पुस्तकमा यसरी लेखेको छ यहाँ, हितोपदेशको पुस्तक 16:18 पद, 16:18 पदमा के लेखेको छ हेर्नुहोस् त। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ अरे। पतनको अघि, पतन आउनुभन्दा अगाडि घमण्डी। ए लुसिफर, यो शैतानलाई परमेश्वरले लुसिफर नाम राखिदिनु भयो। के हो लुसिफर भनेको थाहा छ? के हो लुसिफर भनेको? बाइबल पढ्नु भएको छ? भन्नुहोस् त कसैले, लुसिफर भनेको के हो? प्रभातको तारा, सुन्दर। हेर्नुहोस् है, लुसिफर शब्द आफैमा नराम्रो होइन नि, नराम्रो होइन, राम्रो। त्यो लुसिफर पछि के भयो थाहा छ? लुसिफर पछि शैतानमा परिणत भयो। पहिला त्यति राम्रो नाम भएको, त्यही नामको कारणले त्यो मान्छे के भयो थाहा छ? त्यो व्यक्ति के भयो थाहा छ? त्यो स्वर्गदूत के भयो थाहा छ? हाई हाई भयो, म त परमेश्वरभन्दा माथि जान सक्छु, अब म प्रभातको तारा हो, म, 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 म। जब म आयो, अहङ्कार आयो, घमण्ड आयो, अनि के भन्छ? म त परमेश्वर, परमेश्वरसँग मेरो कुनै सरोकारै नभए पनि हुन्छ। घमण्ड आयो। प्रियहरू, यहाँ के भन्छ भने सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ अनि तल बजारिन्छ। बाइबल के भन्छ? धन्य नम्र हुनेहरू, तिमीले पृथ्वीलाई अधिकार गर्नेछौ। याकुबको पत्रमा यसरी लेखेको छ, याकुबको 4 अध्यायलाई यस हेरौँ त हामी। याकुबको पुस्तक 4 अध्याय त्यसको 6 पद यसरी लेखिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। तपाईंभित्र दियाबलसले अहङ्कार खोजिरहेछ है, अहङ्कारको बिउ रोपिरहेछ भने होसियार हुनुहोस्। हैट तेरिका, यो त बाइबल विपरीत छ त। आउँछ, कहिलेकाहीँ मलाई पनि आउँछ कि मेरो ममा पनि रोप्न खोज्छ दियाबलसले अहङ्कार। त्यतिखेर होसियारी हुनु पर्यो। अहङ्कार परमेश्वरबाट आउँदैन, होइन भन्नुहोस् त? अहङ्कार परमेश्वरबाट आउँछ र? आउँदैन। परमेश्वरबाट नम्रता आउँछ। दोस्रो, अविश्वास। तपाईँको नाम के हो? के भनेर चिन्छन् मान्छेले? हामीलाई के भनेर चिन्छन् मान्छेले? विश्वासी भनेर चिन्छन्, होइन? कहाँको विश्वासी भन्छौँ हामीले। अघि मैले सोधेँ नि, उहाँहरू कहाँको विश्वास गर्नु भएको छ कि छैन भनेर सोधेँ नि। यदि गरेको छु भनेको भए कुन मण्डलीको विश्वासी भनेर सोध्थेँ मैले, हो कि नै? सोध्थेँ। हामीलाई हाम्रो पहिचानै अर्को के छ त? विश्वासी। तर हाम्रो व्यवहार कतिचोटि के हुन्छ? अविश्वासी। विश्वासै गर्नु गर्छ। न त हामी प्रभुलाई राम्रो प्रकारले विश्वास गर्न सक्छौँ, न एक अर्कालाई विश्वास गर्न सक्छौँ। विश्वास भनेको त जिउने तरिका हो प्रियहरू। उहाँमा जिउने तरिका, उहाँमा रहने तरिका। हामी त उहाँको भक्ति गर्ने व्यक्तिहरू हो, उहाँमा समर्पित हुने व्यक्तिहरू। विश्वासी भनेको के हो? आजभोलि धेरैजना विश्वासी देख्छौँ हामी, ए बाइबल बोकेर हिँड्छ। अघि कहाँ हो बाटोमा आउँदाखेरि उनीहरू घरबाट निस्किँदा त्यो बाइबल देखेर बाइबल लुकाउनु भएको थियो मैले। थाहा भएन को को हुन्, मैले त मुख त्यति राम्रो चिनिनँ। बाइबल बोक्ने तर जीवन चाहिँ मूर्ति पूजा गर्ने, यस्तो विश्वासीहरू पनि छन्। हामी पनि त्यही मध्येको त होइन। होसियार। हामी मूर्ति पूजाको काम गरिरहेछौँ प्रियहरू। ढुङ्गा पुज्नु मात्रै मूर्ति पूजा होइन। यसलाई पुजिरहेछौँ हामीले। यसलाई पुज्ने होइन, पुज्ने भनेर दिएको होइन यो। यसलाई त पालन गर्ने हो। आमेन। पालन गर्ने हो। यो विश्वासीको पहिचान भनेर यसलाई बोकेर हिँडेर मात्र हुँदैन। आजभोलि हामीले बाटो बाटोमा देख्छौँ बाइबल बोकेर हिँडिरहेका मान्छेहरू कहाँ जाने हो? सङ्गति जाने। दसैँ आए पनि मानेकै छन्, तिहारमा पनि मानेकै छन्, क्रिस्चियन हुन् कि अरू हुन् कि थाहा छैन, मूर्ति पूजा पनि गरेकै छन्, सब चिज गर्छन्। शान्ति मण्डलीमा आउने विश्वासीहरू हामी कस्तो जीवन जिएको प्रभु चाहनुहुन्छ। आज ख्रीष्ट येशूलाई पछ्याउने विश्वासीहरू कस्तो खालको विश्वासी भएको चाहनुहुन्छ? हामी विचार गरौँ, हामी मूल्याङ्कन गरौँ। यहाँ त्यही भनेको छ, हेर्नुहोस् त, याकुब 4:6मा, तर उहाँले झन् बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्दछ। जब हामी नम्रताको जीवन जिउँछौँ, अरूलाई सहने गर्छौँ, अरूको वास्ता गर्छौँ, अरूलाई प्रेम गर्छौँ, अरूको अगाडि आफूलाई अझै नम्र तुल्याउँछौँ, परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुहुन्छ। मैले फेरि पनि भन्दैछु, नम्रताको आधारमा तपाईँले गलत कुरालाई स्वीकार्ने होइन, उसलाई हृदयबाट तिरस्कार गर्ने पनि होइन, सुधार गर्ने हो, सुधार गर्ने, तर त्यसलाई स्वीकार गर्ने होइन। उसको स्वभावलाई, उसको व्यवहारलाई, उसको कामलाई हामीले स्वीकार गर्ने होइन, व्यक्तिलाई वास्ता गर्ने हो। यो हामीलाई सिकाएको बाइबलीय तरिका हो। प्रिय प्रभुले त्यही भन्नुभयो, प्रभुले त्यही भन्नुभयो, पिता तपाईँले यी मानिसहरू मलाई दिनुभएको छ, यिनीहरूमध्ये कोही पनि मैले नगुमाउनु। उहाँले पापलाई प्रेम गर्न आउनुभएको होइन, तर पापीलाई प्रेम गर्न आउनुभएको, पापीलाई प्रेम गरेर पापलाई घृणा गर्न आउनुभएको। पाप तपाईँ र मेरो स्वभाव हो, पापी तपाईँ र म हो। हामी व्यक्ति पापी हो, तर पाप चाहिँ तपाईँ र म भित्र भएको स्वभाव हो। हाम्रो स्वभावलाई उहाँले घृणा गर्नुहुन्छ यदि पाप स्वभावको छ भने। तर हामीलाई उहाँले वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी भित्र उत्पादन भएको जुन उत्पन्न छ, त्यसलाई विश्वासमा परिणत गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यहाँनिर के भन्छ भने हिब्रूको पुस्तक 11:6मा के भन्छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सम्भव छैन, छैन। विश्वासले मात्रै परमेश्वरलाई प्रसन्न पार्न सक्छ। हिब्रूको 3:12देखि हामीले 19 हेऱ्यौँ भने अविश्वासले परमेश्वरबाट टाढा बनाइदिन्छ। बुझ्नुभयो? जब अविश्वास हाम्रो जीवनमा आउँछ हामी परमेश्वरदेखि टाढा हुन्छौँ। त्यस कारणले अविश्वास धेरै खतरा कुरा हो। अधर्मलाई एकचोटि हेरौँ। अधर्म, हामी त धार्मिकतामा हिँड्ने मान्छे होइन र। धार्मिकतामा हिँड्ने मान्छे अधर्मको कुरा कहाँबाट आउँछ फेरि? कहाँबाट आउँछ? त्यो बुझ्नुपर्छ प्रियहरू। तपाईँ र मेरो जीवनमा हामीले नपत्याउँदा नपत्याउँदै पनि अधार्मिकताको कामहरू गरिरहेका हुन्छौँ। यूहन्नाको पुस्तकमा 5:17मा यसरी लेखेको छ, सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। कतिचोटि हाम्रो जीवनमा हामीले अन्जानमा बाटो बिराएका हुन्छौँ, हामीलाई थाहा हुँदैन। हामी मानिस हो, होइन र? मानिस हो कि होइन? मानिस हो। अन्जानमा त्रुटिहरू हुन्छ। जब प्रभुलाई भन्छौँ, प्रभु मेरो जीवनबाट कमी कमजोरी भयो, प्रभुले क्षमा दिनुहुन्छ। प्रियहरू, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, क्षमा दिनुहुन्छ। तर जब हामी जानी जानी घरिघरि त्यही पापलाई दोहोऱ्याउँछौँ नि, त्यसपछि शैतानले हामीलाई भेटाउँछ, उनले आक्रमण गर्छ। के भन्यो? तिम्रो शत्रु दियाबलस तिमीलाई कहाँ भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ छ। त्यसको आवाज खतरनाक छ, त्यसको स्वभाव खतरनाक छ, त्यो डरलाग्दो छ। प्रियहरू, त्यसबाट बच्नको लागि हाम्रो जीवनमा अधर्मलाई हामी प्रवेश गर्न दिनु हुँदैन। हितोपदेशको पुस्तक 11:19 पदमा हेर्ने भने धर्मीले जीवन पाउँछ, तर पापको पछि लाग्नेले मृत्युदण्ड पाउँछ। पापलाई पछ्याउने मान्छेले मृत्यु। यसो कल्पना गर्नुहोस् त, आदम र हवालाई परमेश्वरले त यति सुन्दर बगैँचा दिनुभएको थियो, यति असल खानेकुरा दिनुभएको थियो, होइन र? परमेश्वरले भन्नुभयो यो रुखको फल नखाऊ। नखाइदिएको भए के हुन्थ्यो? आज हाम्रो बिचमा येशू आउनुपर्ने आवश्यकता हुन्थेन, किनकि हामी परमेश्वरको छोराछोरी हुन्थ्यौँ। उहाँले चाहेको जस्तो जीवन हामी त्यतिखेरै जिउन्थ्यौँ। हाम्रो स्वभाव पापी स्वभाव हुने थिएन। हाम्रो पुर्खाले त्यो पापी स्वभाव धारण गर्ने थिएन। हामीसम्म आज आइपुगेको छ त्यो पाप। त्यस कारणले गर्दा हामीले अधर्मलाई इन्कार गर्नुपर्छ। हामीले सोचेको भन्दा फरक प्रकारले बाइबलले हामीलाई बताइरहेको छ। हाम्रो सोच क्षणिक छ, हाम्रो सोच नजिकको मात्र छ, हाम्रो सोच शरीरलाई खुसी पार्ने छ, हाम्रो सोच परमेश्वरदेखि धेरै टाढो कुरा सोच्छ। तर परमेश्वरको सोच, उहाँको विचार हामीलाई सुरक्षित गर्नेछ, आफूसँग राख्नेछ। कति ठुलो प्रेम र अनुग्रह गर्नुभयो हेर्नुहोस् त, आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा दिनुभयो, उहाँलाई विश्वास गर्नेले अनन्त जीवन पाउँछ। त्यस कारणले गर्दा हामी धार्मिकतालाई पछ्याउनुपर्छ, अधर्मलाई हाम्रो हृदयबाट हटाइदिनुपर्छ। बाइबलमा थुप्रै यस्ता घटनाहरू छन् जसले धार्मिकतालाई पछ्याएको छ, त्यसको जीवन सुख, चैन र सामर्थ्यमा जिएको छ। बाइबलमा त्यस्ता धेरै घटनाहरू छन्। अधार्मिकतामा हिँडेको कारणले गर्दा जीवनमा मृत्यु आएको छ, जीवनमा कठिनाइ आएको छ, जीवनमा समस्या आएको छ। त्यस कारणले कुन बाटो रोज्ने हो, हामीलाई छनौट दिएको छ बाइबलले।
हामी धार्मिकतामा हिँड्ने हो या अधार्मिकतातिर? तर बाइबलले भन्छ अधार्मिकतालाई छोड्नुहोस्, धार्मिकतामा हिँड्नुहोस्। मान्छेलाई एक गिलास पानी दिँदैमा, सानो कुरा केही सहयोग गर्दैमा धार्मिकता हुँदैन। त्यो एकछिन धर्मको काम गरेको। धार्मिकता भनेको दिन प्रतिदिन तपाईँ र म ख्रीष्ट येशूमा जिउनु, पवित्रतामा जिउनु हो प्रिय। उहाँ सँगसँगै हिँड्नु हो प्रिय। हामीलाई धार्मिकतामा उहाँले हिँडाउन चाहनुहुन्छ। अन्तिम अ अथवा चौथो अ चाहिँ अवज्ञा। के बुझ्नुभयो अवज्ञा भनेको? कसैले भन्न सक्नुहुन्छ? अवज्ञा भनेको के बुझ्नु भएको छ? आज्ञाको ठिक उल्टो होइन र? होइन र? अर्को कुरा भन्ने हो भने विद्रोह आत्मा पनि भन्छ यसलाई। विद्रोहको आत्मा। तपाईँले सोच्नुभयो होला कुनै मानिसलाई विद्रोह गरे, होइन, त्यो मानिस परमेश्वरको स्वरूपमा बनिएको हो। भलै उसले प्रभुलाई चिनेको होला नचिनेको होला, परमेश्वरले प्रयोग गर्नुहुन्छ। धेरै वर्ष पहिलाको एउटा घटना भन्छु। एकजना दाइलाई मैले बेसरी गाली गरेको छु, हेर्नुहोस्, अपशब्द होइन, तर उसको ठेगान आउने गरेर मैले गाली गरेँ। कारण किनभने उसले केही गल्ती गरेको थियो, केही गल्ती गरेको थियो। अनि मैले उसलाई बडो नम्र नराम्रो, उसलाई नराम्रो लाग्यो होला, मलाई त सुधारको जस्तो लागेको थियो। अब उसलाई पिरै पर्यो, पिर परेपछि त नराम्रो भइहाल्यो। केही समय पछाडि भेट भयो, फेरि भेट भएपछि उसले त विश्वास गरिसकेको रहेछ, विश्वास गरिसकेको रहेछ। उसले मलाई चिनेको थिएन, यो पास्टर हो भनेर पनि चिनेको थिएन, यो विश्वासी हो भनेर पनि चिनेको थिएन। हिँड्दा हिँड्दै त्यस्तै भयो, अचानक त्यस्तै भन्नुपर्ने भयो। उसको आफ्नो कारणले गर्दा पनि भने मैले उसलाई। पछि त यस्तै एउटा मिटिङमा भेटघाट भयो। भेटघाट भएपछि उहाँले के भन्नुभयो, मलाई चिन्नुभयो भन्नुभयो। नाइ त मैले चिनेन। तपाईँले मलाई एकचोटि गाली गर्नुभएको छ नि, हप्काउनु भएको थियो नि, फलानु ठाउँमा जाँदा यस्तो यस्तो समयमा यस्तो ठाउँमा। मलाई त बडो शर्मिन्दा भइहाल्यो, म त आफूलाई लाज लाग्यो कि अब के भन्ने। मैले उसलाई गाली गरेको, हप्काएको, डाँटेको। अब मलाई के लाग्यो भने यो पास्टरले मलाई यस्तो प्रकारले डाँट्यो भने सोचे होला, त्यतिखेर उसले चिनेको पनि थिएन मलाई, होइन? मैले उसलाई पछि उसले भन्यो, तपाईँले त्यो दिन नडाँटेको भए म आज विश्वासी हुन्थेन भन्नुभयो। फेरि अलिकति उत्साह पनि लाग्यो, तर भित्रभित्र ग्लानी लाग्यो कि भित्रभित्र कस्तो लाग्यो, त्यति किन भने होला यो दाइलाई नभन्नु पर्ने रहेछ। कतिखेर चेतायो भने यहाँबाट हामी गणेश र म सुर्खेत जाँदैथ्यौँ एउटा ट्रेनिङ दिन। ट्रेनिङ दिन जाँदै गर्दाखेरि एकजना बिरामी भाइलाई उहाँको आमाले लिएर हिँड्दै हुनुहुँदैछ। आमा चाहिँ चर्को टाइपको हुनुहुन्थ्यो। अर्को मान्छे आएर उहाँलाई डिस्टर्ब गरिरहेको रहेछ, बस्नुलाई डिस्टर्ब गरिरहेको रहेछ। अनि उहाँले मलाई चिन्नु भएको छैन, मैले पनि उहाँलाई चिनेको छैन। गणेशले त झन् चिन्ने कुरै भएन। जब हामी सुर्खेत पुगिसक्यौँ, उहाँलाई पिकअप गर्न लिन त हामी जुन ठाउँमा जानुपर्ने त्यहीँ मान्छे आउँछन्, लिन आउँछन्। अनि पछि उहाँको आफन्तले अब जयमसी भन्ने कुराहरू भयो, जयमसी भेटघाट भयो। त्यसपछि ए हजुर विश्वासी हो भन्नुभयो पछि उहाँले। अँ हामी विश्वासी, पहिलोचोटि ट्रेनिङ लिएर हामी सुर्खेत जाँदैथ्यौँ लिडरसिप। अनि उहाँ त्यतिखेर हामीले भलाइ गऱ्यौँ। भलाइ चाहिँ के भने मलाई पहिलाको याद आयो कि कतिचोटि हाम्रो स्वभावले हामीलाई परिचय दिन्छ प्रियहरू।
हाम्रो व्यवहारले हाम्रो परिचय दिन्छ। हामीलाई थाहा हुँदैन कहाँ को मान्छे कतिखेर भेट हुने हो, कसले हामीलाई चिनिरहेछ, कसले हामीलाई चिनेको छैन, कसलाई हामीले चिनेका छैनौँ, कतिचोटि हामीले थाहा पाउँदैनौँ। त्यतिखेर त्यो बस्ने बेलामा म अलि उच्छृङ्खल भएर मैले पनि पैसा दिएको छु, म पनि बस्छु भनेर अलिकति अटेरी भएर उ गरेको भए त आखिर जाने त एउटै ठाउँमा रहेछ नि त, होइन भन्नु त? त्यहाँ पुगिसकेपछि मैले के शिक्षा दिने, के शिक्षा दिने? मैले सोचेँ प्रभु तपाईँलाई धन्यवाद भएको मैले पहिलाको याद आयो कि मलाई। त्यसपछि अब त्यो बिरामी देखेको कारणले गर्दा मैले भने बिरामीलाई बरु राम्रो प्रकारले लिएर जानुहोस्, हामी एडजस्ट गरेर यताउता मिलेर गइहाल्छौँ भने उहाँलाई डिस्टर्ब गरेन। कन्डक्टरले चाहिँ प्रेसर गर्दै थियो, यहीँ बस्नुहोस्, यहीँ बस्नुहोस्, यहीँ बस्नु भन्दै थियो। अब मैले उहाँहरूको अवस्था देखेर गणेश त पहिल्यै पछाडितिर गए क्या, अनि म पनि अलिकति साइड लागेर बसेर गएँ। त्यहाँ पुगिसकेपछि त जहाँ हामी जानुपर्ने उहीँको मान्छे रहेछ। हेर्नुहोस् त, कतिचोटि हाम्रो व्यवहारले हाम्रो परिचय दिइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, त्यो पछि पुष्टि हुनसक्छ। अनि मलाई याद आयो, त्यो जुन दाइलाई मैले डाँटेको थिएँ, त्यो दाइले त्यो डटाइको कारणले उहाँलाई ग्लानी लागेको रहेछ। हेर्नुहोस्, धेरै नराम्रो लागेको रहेछ। पछि गएर उहाँले विश्वास गर्नुभयो। मलाई त चिन्नु भएको थिएन उहाँले। पछि एउटा मिटिङमा भयो अनि आएर नजिकै जय मसीह भन्नुभयो। मैले भने जय मसीह, मैले त चिनेकै छैन, उहाँलाई बिर्सिसकेको थिएँ, मलाई चिन्नुभयो भन्नुभयो। अनि मैले नै ख्याल गरेन त, होइन कि फलानु ठाउँमा जाँदाखेरि तपाईँ र हामी जाँदैको थियौँ, तपाईँले मलाई बेसरी डाँट्नु भएको थियो, याद छ कि मैले बिर्सिसकेको थिएँ। पछि उहाँले अलिकति भन्नुभयो, सेयरिङ गर्नुभयो, मलाई आफैलाई लाज लाग्यो, खल्लो लाग्यो, हेत्तेरी अहिले त थाहा पाउनुभयो उहाँले पास्टर रहेछ, पास्टरले पनि यस्तो प्रकारले किन हप्कायो होला भन्ने उहाँले सोच्नुभयो कि जस्तो लाग्छ मलाई। तर उहाँले के भन्नुभयो थाहा छ? तपाईँको त्यो हप्काइले मेरो जीवनमा अनुग्रह आयो, अनुग्रह आयो भन्नुभयो। मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ। कतिचोटि तपाईँ र मेरो जीवनमा प्रभु कहाँ बोलिरहनु भएको छ, कस्तो प्रकारले बोलिरहनु भएको छ, हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। हामीले यति मात्र गर्नुपर्छ, उहाँलाई पछ्याउने काम, उहाँको वचनको आज्ञाकारिताको काम जब हामी गर्छौँ, परमेश्वरले हामीबाट अचम्म प्रकारले काम गर्नुहुन्छ। प्रिय, यो कुरा दियाबलसलाई मन पर्दैन, शैतानलाई मन पर्दैन। उस्काउने काम गर्छ उसले, हामीलाई भट्काउने काम गर्छ, परमेश्वरको वचनभन्दा पनि बाहिरको कुराहरू गर्न लगाउँछ धेरैचोटि। त्यसकारण हामी होसियारी हुनुपर्छ। अनि बाइबलले के भन्छ भने बडो मजासँग अवज्ञा हामीले गर्नु हुँदैन, अवज्ञा गर्नु। तपाईँको जीवनमा थुप्रै यस्ता कुराहरू हुनसक्छ जो हामीले पत्ता लगाउन सकेका छैनौँ। मैले यसो विचार गर्छु, मोसाको जीवनमा संसारमा नम्र व्यक्ति, परमेश्वरको आत्माले भन्नुभयो, जाऊ तिमीले सिनाई पर्वतमा लट्ठीले छो, त्यहाँबाट निस्केको पानीले इजरायलीहरूले पिउनेछन्। के भन्नुभएको थियो? छो अथवा हिर्काऊ एकचोटि। त्यहाँ मोसाको पालो रिस उठेर यी इजरायलीहरू के के पो गरे, यिनीहरूले मलाई धेरै दुःख दिने भए, तनाव दिए यिनीहरूले भनेर गए। अनि गएर आँखा चिम्लेर, यस्तो लाग्छ है, अब त्यहाँ बाइबलमा सबै कुरा भनेको छैन, आँखा चिम्लेर दनाजन दुईचोटि हिर्काइदिएछन् लट्ठीले। फेरि त्यो आज्ञा पालन भयो त? अवज्ञा भएन त्यो? त्यो सीमाभन्दा पारीको कुरा भएन? सीमाभन्दा पारीको कुरा भयो नि। जाऊ र छौ अथवा एकचोटि लट्ठीले हिर्काऊ, होइन, लट्ठीले छौ भनेर प्रभुले आदेश दिनुभएको छ। परमेश्वरले गएर ड्याङ ड्याङ दुईचोटि रिसको झोकले हानिदिएपछि त अवज्ञा भएको। परमेश्वरले के भन्नु, हे मोसा खबरदार, अब तिमी त्यो कनान देशलाई देख्न पाउनेछौ तर त्यहाँ प्रवेश गर्न पाउनेछौ, तिमीले अवज्ञा गरेका छौ। प्रियहरू, अवज्ञाले हामीलाई आउने आशिषबाट रोक्छ। त्यो दियाबलसको रणनीति हो। परमेश्वरको आशिष रोक्छ, रोक्छ। यीशुको घटनामा हेर्नुहोस् त, राजा के अरे त्यहाँको त्यो पोतिफरले सबै जिम्मा दिएर मेरो श्रीमती बाहेक अरू सबैमा तिम्रो अधिकार छ, तिमीले हेरफेर गर, हेरचाह गर। गयो पोतिफर। उसको श्रीमतीको पालो जवान केटा देखेर उसलाई त पाप सोच्ने मन लाग्यो। के भन्छ? मसँग आऊ भन्छ उसले। युसुफले भन्छन् हुँदैन त्यस्तो, मलाई त यो सबै कुराको संरक्षण गर्नलाई मालिकले भनेर जानुभएको छ। मालिक त थिएन नि होइन, उसले पनि पाप सोच्न सक्थ्यो, तर उसलाई एउटा सीमा दिएको थियो। सीमा, उसको मालिकले सीमा दिएको थियो, यो सीमासम्म तिमीले काम गर अथवा यो काम गर, यो संरक्षण गर, हेरफेर गर। उसको श्रीमतीले सीमालाई नाघेर म कहाँ हो भनेर भनिसकेपछि युसुफले मानेन। तपाईँलाई थाहा छ, युसुफलाई जेलमा हाल्यो पछि गएर, तर पनि उसलाई ग्लानी भएन, किनकि मैले मेरो मालिकले जुन जिम्मा दिएको थियो मैले त्यही गरेको छु। हालेलुया। उनले गलत काम केही पनि गरेन। पछि त्यो जेलबाट निस्केर राजाले यति माथि लगिदिन्छन्, मिश्रको आधिपत्य भइहाल्छन् उनी, न्यायाधीश जस्तो हुन्छन् उनी, कारिन्दा जस्तो हुन्छन् उनी। उनले दिएपछि खाना पाउने, नदिएपछि खाना नपाउने स्थितिमा मानिसहरू पुगे। त्यसकारण नम्रता, आज्ञाकारिता यति मजबुत छ। हेर्नुहोस्, तपाईँ र मैले त्यसलाई पछ्याउनु पर्छ। कतिचोटि हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन हाम्रो जीवनले अवज्ञा गरिरहेको हुन्छ। दोस्रो शमूएलको पुस्तक यहाँनिर एउटा पद पढौँ है त। यहाँ पहिलो शमूएल होला, पहिलो शमूएल 15:22, 15:22। यहाँ के लेखेको छ हेर्नुहोस् त। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र, आज्ञा पालन रुचाउनुहुन्न र उहाँले। आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। पहिला पहिला बलिदान गर्न जान्थे, बलि गरिसकेपछि, बलिदान चढाइसकेपछि, बोका पाठाहरू बलि गरिसकेपछि मेरो पाप सबै धोइयो, होइन, एकदमै शान्ति हुन्थ्यो उनीहरूलाई। त्यसमा पनि भेडाको बोसोहरू जलाएपछि अनि त्यसको बासले अझै परमेश्वर मग्न हुनुभयो होला भन्ने सोच्थे, आनन्द मनाउँथे। तर वचनले के भन्छ? यो बलिदानभन्दा, बोसोको धुपभन्दा पनि आज्ञा पालन नै परमेश्वरले मन पराउनुहुन्छ। अवज्ञा होइन, आज्ञा पालन। परमेश्वरको मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ प्रिय। त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्ने कुराहरू के हो भने, यो अवज्ञा भन्ने शब्द हामीले हाम्रो जीवनबाट टोटली रूपमा हटाइदिनुपर्छ। बरु आज्ञाकारितालाई हामीले पछ्याउनुपर्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 10 पदमा के भन्छ भने, यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहनेछु। यदि हामी परमेश्वरको प्रेममा रहने हो भने, उहाँको संरक्षणमा रहने हो भने, उहाँको सहायतालाई हामीले प्राप्त गर्ने हो भने प्रियहरू, हामी अवज्ञा होइन, आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको वचन अनुसार जिउनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा होस्। शैतान के गर्दैछ? कहाँ भेटाउँ, खाइहाल्नु भनेर गर्जने सिंह चाहिँ हिँड्दैछ। को? तपाईँ र मेरो दुश्मन। तपाईँ र मेरो दुश्मनको कारणले आज हामी यहाँ छौँ। त्यसले हामीलाई पाप गर्न लाउँछ, त्यसले हामीलाई रोगी बिरामी बनाइन्छ, त्यसले हामीलाई दुखी बनाइन्छ, त्यसले हाम्रो जीवनमा बेचैनी ल्याइदिन्छ। हाम्रो एकजना भाइ हुनुहुन्छ यहाँ, पहिला पहिला विश्वासीलाई गाली गर्दै हिँड्नुहुन्थ्यो। कहिले कहिले त शैतानलाई पनि धन्यवाद दिनुपर्छ कि जस्तो लाग्छ मलाई। राम्रो कुरा भने पनि नराम्रो नराम्रो भन्दै हिँड्ने, परमेश्वरले डराएर ल्याउनु भयो। हालेलुया। परमेश्वरले जीवन परिवर्तन गरिदिनुहुन्छ प्रिय तपाईँ र मेरो। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। परमेश्वरमा मात्रै सुरक्षा छ, परमेश्वरमा मात्रै आशिष छ। परमेश्वरले मात्रै तपाईँ र मेरो जीवनलाई एउटा सफल व्यक्ति बनाउनुहुन्छ, अरू कहीँ पनि छैन।
तपाईँ र म आफ्नो प्रकारले हिँड्यो भने ठेस खान्छौँ, लोट्छौँ, गिर्छौँ, अहङ्कारी हुन्छौँ, हामी अविश्वासमा हुन्छौँ, हामी अधर्म गर्नतिर हिँड्छौँ, हामी अवज्ञा गर्छौँ, किनकि हाम्रो शरीर धूर्त छ। त्यस कारणले जब यो शरीरलाई परमेश्वरको वचनको हात हतियार बनाउँछौँ, तब हाम्रो जीवनमा आशिष आउँछ, सुरक्षित आउँछ। प्रभुलाई धन्यवाद होस्। हामीले कतिवटा कुरा सिक्यौँ आज। आज्ञाकारी, के अरे, अहङ्कार हटाउने, होइन? अनि त्यसपछि अविश्वासलाई हटाइदिने, अनि त्यसपछि अधर्म काम हटाउने, त्यसपछि अवज्ञालाई हटाउने। तर यसको ठिक उल्टो के गर्ने? नम्रतालाई पछ्याउने, अब विश्वासमा जीवन जिउने, धार्मिकतामा हिँड्ने, आज्ञाकारी जीवन जिउने। आउनुहोस् हामी प्रार्थना। प्रभुलाई धन्यवाद होस्।